धनुषा लगायतका तराईका जिल्लामा आँपको बोटमा अत्याधिक फूल फुलेको छ। गत वर्ष भन्दा यो वर्ष धेरै फूल फुलेपछि आँपको उत्पादन धेरै हुनेमा कृषक ढुक्क छन्। जिल्ला कृषि विकास कार्यालयका अनुसार यो वर्ष 90% आँप फल्ने सम्भावना छ।
धनुषा जिल्लामा यसपालि आँपको फल्ने सम्भावना 74-75 को अनियर वर्ष हो। यसमा फल्ने वर्ष भनेको आँपको खेतीमा जातहरू अल्टरनेटिभ बियरिङ भएको मालदह, बम्बे, कलकतिया, कृष्णभोग र दशहरीहरू छ र यसमा करिब करिब यसपालि हाम्रो अनुमानले 90% आँप फल्ने सम्भावना छ।
कृषकहरूले आँपको फूल जोगाउन समयमै औषधि उपलब्ध गराउन माग गरेका छन्। औषधि नभएकाले आँपको फूल जोगाउन कृषकलाई कठिन भएको छ।
फल झरिहाल्छ र फुल लाग्नलाई धेरै लागिहाल्छ, तर त्यसलाई समुचित उपचार नभएर, जानकारी नभएर प्राविधिकहरू पनि अहिले यो 10 वर्ष पहिला त आउँदै थियो, अहिले 10 वर्षको अवधिमा कृषि प्राविधिकबाट पनि किसानहरूलाई कुनै सल्लाह सुझाव आउँदैन र त्यस सम्बन्धी कुनै चासो छैन।
गत वर्ष धनुषामा 3238 हेक्टर जग्गामा आँपको खेती गरिएकोमा 4371 मेट्रिक टन आँप उत्पादन भएको थियो। यो वर्ष 3366 हेक्टर जग्गामा आँपको खेती गरिएको छ। यो वर्ष धनुषामा 30,758 मेट्रिक टन आँप उत्पादन हुने अनुमान छ।
खास गरेर आँपमा अहिले आँप बचाउनको लागि पानीको पनि धेरै रोलको भूमिका छ। त्यसमा पनि अस्ति जुन हाम्रो वर्षाको पानीले आँपमा धेरै फाइदा बढाएको छ।
धनुषामा मालदह, बम्बे, कलकतिया, कृष्णभोग, दशहरी, केरवा, गुलाबखास लगायतका आँप उत्पादन हुने गरेको छ। आँपमा लाग्ने किरा मार्ने औषधि समयमा छर्ने हो भने कृषकहरूले लक्ष्य अनुसारको आँप उत्पादन हुने दावी गरेका छन्। बटुकनाथ झा, धनुषा।
पैसा तैसा लेबऽ।